हेलो नमस्ते सेवाहरू, सर्वप्रथम त स्वागत छ भन्न चाहन्छु मेरो टिकटक मिनी ब्लगमा। साथसाथै यो हाम्रो महान चाड विजयादशमी दसैँ राम्ररी मनाउनु होला सबैजनाले भनेर भन्न पनि चाहन्छु होइन। मेरो चाहिँ दसैँ यसपालि यस्तै हुन्छ, खासै मनले चाहिँ अब स्पेसल तरिकाले दसैँ मनाउनु चाहिँ मन लागिरहेको छैन। अब त्यही भएर म मनाउँदिनँ चाहिँ भन्दिनँ, तर स्पेसल तरिकाले मनदेखि नै चाहिँ अब मन लागेको छैन होइन। किनभने अब हाम्रो नेपालमा यस्तै भइरहेको छ, हाम्रो देशमा सबैले थाहा भएकै कुरा हो, भनिराख्नु आवश्यकता छैन। अब त्यही भएर आज चाहिँ यस्तो घाममा बसिरहेको छु, अल्छी लाग्यो घरमा बस्दा बस्दा बोर लाग्यो होइन। कति तनाव लिएर बस्ने, कति टेन्सन लिएर बस्ने हो, कति काम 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 काम, कति काम। कहिले कहिले त यस्तो फ्रेस हुनको लागि के अब टाढा जाउँ भनेको अब कहाँ जाने होइन, यस्तो घाम लागिरहेछ। त्यही भएर आमा छोरी हामी चाहिँ यहाँनिर आमा छोरी खोलामा बगरमा आएर बसेर यहाँनिर छाता ओढेर बसिरहेको छु। म चाहिँ नानी यहाँ खोलामा पानीमा बसिरहेको थिएँ, नानी ट्याउ ट्याउ गरिरहेको छ एक्लै, म सुनिरहेको छु के भन्छ भन्छ यहाँनिर होइन नानी। अनि त्यस्तै छ। दसैँ सबैजना राम्ररी मनाउनु होला भनेर भन्न चाहन्छु। अनुहार पनि इफेक्ट बिना त खत्तम निस्किँदो रहेछ कान्छी मेरो त। मामु राम्री कि नराम्री हौ?
राम्री।
नराम्री नि, हेर्नु न यहाँ इफेक्ट बिना त अनुहार पनि यस्तो पिल्सिकाएको छ नि, आम्मामा पिल्सिकाएको निस्किन्छ के।
राम्री हुन्छ पनि बुढी मान्छे।
अनि त्यही हो, इफेक्ट बिना त के गर्नु होइन, सबैले राम्रो हुने मन चाहिँ हुन्छ, तर अब कस्तो भने सबैजनालाई राम्रो भएर पनि अब राम्रो हुनु पनि भन्दिनँ, किनभने अपाङ्ग छैन नि त, हातखुट्टा राम्रो छ होइन। हातखुट्टा राम्रो भएपछि त अब त्यो गुनासो गर्ने काम पनि छैन। अनि म चाहिँ गुनासो गर्दिनँ, खुसी छु, किनभने भगवान्ले हातखुट्टा राम्रोसँग बनाइदिएको छ होइन। राम्रो नराम्रो त त्यस्तै हो, अब नराम्रो भए पनि गुनासो छैन भनेर भन्न चाहन्छु होइन कान्छी। अनि म बुढी मान्छे भयो भने के गर्छु अरे छोरा?
के पनि गर्दिनँ।
माया गर्दैन? म बुढी भयो भने चाहिँ माया गर्दैन अरे होइन। मेरो छोरीले म जहिले तहिले मम्मी नै बनेर बस्नु अरे, म बोजू नबन्नु अरे होइन। के गर्नु, तर पनि समयले बिस्तारै बिस्तारै होइन, अब पहिले अब बच्चादेखि लिएर अब हुन्छ नि, अब पहिले दिदीबाट दिदी दिदी अब बहिनी हुँदा हुँदै दिदी भयो, दिदी दिदी हुँदा हुँदै अब आन्टी भयो होइन। आन्टीबाट अब होइन मम्मी आमा भयो, आमा पछि त बोजू नै हुने हो नि त। समयले कहाँबाट कहाँ पुर्याउँछ, मन त हुँदैन नि त। अब त्यही पनि नानी त ढुङ्गा नजर खुट्टामा किच्याउँछ। अनि अब मन त हुँदैन नि त आफूलाई बोजू हुने त। अब के गर्ने है, मेरो छोरीले चाहिँ जहिले मम्मी भनिराख्नु है, के अरे मम्मी जहिले तहिले मम्मी बनिराख्नु, बोजू नबन्नु है मम्मी, फेरि बोजू बन्नु भयो भने त म त माया गर्दिनँ नि भनेर भन्छन् मेरो छोरीले चाहिँ। त्यही पनि अब अवस्थाले पुर्याइदिइहाल्छ, के गर्ने, कसैको चाहना त हुँदैन नि होइन, सदाभर यस्तै रहौँ उस्तै रहोस् राम्रै होस् भन्ने त हुन्छ नि। तर पनि अब यो हाम्रो अब प्रकृतिको नियम नै रहेछ नि त, यस्तै हो। तर अब बाँचुन्जेलसम्म त अब रमाउँ खाऊँ हिँडौँ डुलौँ भनिन्छ, त्यही पनि कता कता परिस्थितिले दिँदैन, कहिले केले दिँदैन, कहिले के पुग्दैन, कहिले के हुँदैन होइन। यो मान्छेको जिन्दगीमा आइराख्ने कुरा नै रहेछ। अब त्यही भएर अब गुनासो त नगरौँ जिन्दगीसँग, खासै गुनासो त छैन होइन। यस्तै हो, सङ्घर्ष नै जीवन हो भनेर भन्न चाहन्छु। भन्दै सबैजनाले दसैँ राम्ररी मनाउनु होला भन्दै म चाहिँ बाई बाई भनेर भन्न चाहन्छु।